बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय सुंदर साथ जी, हामी भुल्ने छैनौँ आफ्नो घर परमधामलाई पनि, आफूलाई पनि र धाम धनीलाई पनि यो वचन दिएर आएको, तर स्वयं संसारमा आएर पूर्ण रूपमा भुलेपछि राज्यले ब्रह्मज्ञान तारतम्य ज्ञान दिएर पठाउनु भयो, जागृत गर्न सचेत गर्नुभयो, तैपनि हामीहरू भुलिरह्यौँ। यही कुराको हाँसो चल्नेछ परमधाममा जागृत भएपछि। यही प्रसङ्ग चलिरहेको छ। सिनगार ग्रन्थ 28औं प्रकरणको आज 34 देखि 44 चौपाईसम्म सुन्दैछौँ। सुरु गरौँ।
हक इसक जाहिर हुआ।
धनी इसक जाहिर हुआ। बोलो श्री अखण्ड परमधाम को। धनीको प्रेम जाहिर हुआ यो संसारको बीचमा अब प्रकट हुँदै गएको छ।
खेल माहे दम दम।
खेल माहे दम दम, दम दम श्वास श्वासमा, क्षण क्षणमा यो खेलको बीचमा, यो संसारको बीचमा राज्यको प्रेम अब व्याप्त हुँदैछ।
और न चौदे तबको।
और न चौधे तबको, और अरूतिर कतै पनि न चौधे तबको, 14 लोक ब्रह्माण्डमा अरू कतै पनि
बिना इसक खसम।
बिना इसक खसममा, खसमको स्वामी आत्माका मालिक प्राण प्रियतमको इश्क प्रेमभन्दा बाहेक अब केही पनि देख्न छोडियो। चारैतर्फ प्रेम नै प्रेम व्याप्त छ।
ऐसा इलम हके दिया।
ऐसा इल्म धनी दिया, धनीले, धाम धनीले यस्तो प्रकारको इल्म ब्रह्मज्ञान हामीलाई प्रदान गर्नुभयो।
हुआ इसक चौदे भवन।
हुआ इश्क चौधे भवन, हुआ भएको छ इश्क प्रेम चौधै भवन, चौधै लोक ब्रह्माण्डमा चारैतर्फ प्रेम व्याप्त भएको छ।
मूल डार पात पसर्या।
मूल डार पात पसर्या, यहाँ अब त्यो प्रेम मूलदेखि लिएर अथवा वृक्षको मूल जरादेखि लिएर हाँगा पत्ता पत्तामा प्रेम फैलियो। यसको अर्थ पातालदेखि लिएर वैकुण्ठ तक यो सारा 14 लोक ब्रह्माण्डमा अब चारैतर्फ प्रेम नै प्रेम व्याप्त छ।
नजरों आया सबन।
नजरों आया सबन्न, सबन्न 14 लोक ब्रह्माण्डका सबैलाई अब उनीहरूको नजरों दृष्टिमा आया त्यही प्रेम, प्रेम मात्रै आएको छ। अब
तले सात तबक जिमियके।
तले सात तबक जिमिएके, जिमिएके यो हाम्रो भूमिभन्दा तल सात तबक सातवटा लोकहरू छन्, पाताल लोक भनिन्छ जसलाई।
या बीच ऊपर आसमान।
या बीच उपर आसमान, अब यो बीचमा मृत्युलोक छ हाम्रो, योभन्दा उपर माथि आसमान भनेको अरू स्वर्ग, छवटा स्वर्ग आदि लोकहरू छन्।
मूल वृख पात फूल फैलिया।
मूल वृक्ष पात फुल फैलिया, अब मूलको रूपमा अथवा यो 14 लोक ब्रह्माण्डको त्यो भनेको वैकुण्ठ भयो, त्यसको यो वृक्ष, त्यसको पत्ता फुल चारैतर्फ अर्थात् वैकुण्ठ स्वर्ग आदि सबै तल पातालसम्म सबैतर्फ प्रेम नै प्रेमले ओतप्रोत छ। अब
सब हुआ इसक सुभान।
सब हुआ इश्क सुभान, सुभान मालिक प्राण प्रियतम धाम धनीको इश्क प्रेम सबैतर्फ चारैतर्फ व्याप्त छ।
नजरों आया सबन के।
नजरों आया सबन के, सबन के सबैको नजरों नजरमा दृष्टिमा आया आएको छ। अब त त्यो प्रेमभन्दा बाहेक अरू केही पनि आएन।
जब पसरिया इलमा।
जब पसर्या ए इलममा, जब पसर्या भनेको फैलियो, ए इलममा यो ब्रह्मज्ञान जब फैलियो तब सबैतर्फ प्रेम नै प्रेम व्याप्त भयो।
तब और न देखे कछु नजरों।
तब और न देखे कछु नजरों, तब त्यसपछि और अरू नदेखे केही पनि देखिएन, नजरों दृष्टिमा अरू केही पनि देख्न छोडियो प्रेमभन्दा बाहेक।
बिना इसक खसम।
बिना इसक खसममा, इस्क खसममा, खसम मालिक प्राण प्रियतम धाम धनीको प्रेमभन्दा बाहेक अरू केही पनि देख्न छोडियो।
थके अरस कह्या दिल मोमिन।
धनी अर्श कह्या दिल आत्मा, धनीले धाम धनीले अर्श कह्या परमधाम भन्नुभयो, दिल आत्मा आत्माहरूको हृदयलाई।
ऐसे दई बुजुर्गी रूहन।
ऐसे दई बुजुर्गी रुहन्न, ऐसी यस्तो प्रकारको दही दिनुभयो, बुजुर्गी महिमा श्रेष्ठता रुहन्न ब्रह्मात्मालाई यति ठुलो महिमा दिनुभयो।
ढूंढ ढूंढ थके चौदे तब को।
ढुँड ढुँड थके चौदे तबको, ढुँड ढुँड थके खोज्दा खोज्दा हार्नुभयो थाक्नुभयो यहाँका महापुरुषहरू। चौदे तबको 14 लोक ब्रह्माण्डमा नै परमात्मालाई खोजी गर्दै थाक्नुभयो।
पर बका तरफ न पाई किन।
पर अखण्डतर्फ नपाइकिन, पर परन्तु अखण्डतर्फ, त्यो अखण्ड धाम कुनतर्फ छ, कतातर्फ छ त्यो परमधाम भन्ने कुरा नपाइकिन कसैले पनि अनुभव गर्न सकेनन्, थाहा पाउन सकेनन्।
तबक चौदमै मलकुत।
तबक चौदमे मलकुत, तबक चौदमे 14 लोक ब्रह्माण्डमा मलकुत भनेको वैकुण्ठ सबैभन्दा माथि छ, सतलोक वैकुण्ठ।
ला हवा सुन्न तिन पर।
ला हवा सुन्न तिन पर, ला हवा सुन्न यो भनेको शून्य निराकार, तिन पर त्योभन्दा पर शून्य निराकार छ।
ता पर बका नूर मकान।
तापर अखण्ड अक्षरधाम, तापर त्योभन्दा पर अखण्ड अक्षरधाम विद्यमान छ,
जो नूर जलाल अक्षर।
जसलाई चाहिँ अक्षर ब्रह्म पनि भनिन्छ।
कई ऐसे खेल पैदा फना।
कै ऐसे खेल पैदा फना, अक्षरधाममा अक्षर ब्रह्म रहनुहुन्छ, उहाँले के गर्नुहुन्छ भने कै कैयौँ ऐसे खेल यस्ता प्रकारका ब्रह्माण्डहरू पैदा फना पैदा गर्ने र मेटाउने, यो साना साना केटाकेटीहरूले खेल्ने खेल जस्तो गर्नुहुन्छ।
होए नूर जलाल के एक पल।
होए अक्षर के एक पल, अक्षर ब्रह्मको एक पलमा पलभरमा नै यस्ता अनन्त ब्रह्माण्डहरू बनिने र मेटिने गर्दछन्।
इन कादर की कुदरत।
इन कादर के कुदरत, अब यस्ता सर्वशक्तिमान हुनुहुन्छ अक्षर ब्रह्म पनि, उहाँको कुदरत उहाँको सामर्थ्य अत्यन्त ठुलो छ।
ऐसा रखत है बल।
ऐसा रखत है बल, ऐसा यस्तो प्रकारको रखत है बल, बल भनेको शक्ति उहाँको रहेको छ।
तरफ अरस जीम की।
तर्फ निज धाम के, निज धाम परमधाम, त्यो शाश्वत र चैतन्यमय धाम अखण्ड धाम तर्फ कतातिर छ, कुन दिशामा छ, कसैले पनि अहिलेसम्म थाहा पाउन सकेको छैन।
कोई जाने न एक नूर बिना।
कोही जानेन एक अक्षर भिन्न, अक्षर ब्रह्मभन्दा बाहेक कोही जानेन, अरू कसैले पनि जान्न सकेको थिएन।
पर गुझ मता न जानही।
पर गुझ मता न जानही, परन्तु मत गुझ भनेको त्यहाँको गोप्य रहस्यमय मता अखण्ड सम्पदा परमधामको नजानही, त्यसको विषयमा चाहिँ अक्षर ब्रह्मलाई पनि थाहा हुने कुरा भएन।
जो है नूर जमाल वात
जो है अक्षरातीत बातन, अक्षरातीत धाम धनीको बातन भनेको त्यहाँका भित्री लीलाहरू, प्रेममय लीलाहरूको विषयमा कसैलाई पनि थाहा हुने कुरै भएन, अक्षर ब्रह्मलाई पनि थाहा छैन।
सो गुजा हक आदिएका।
सो गुझ श्री राज श्यामाजीका, श्री राजजी महाराज अनि श्यामा महारानी अनि ब्रह्मात्मा सबै सुन्दर साथहरूको बीचमा हुने त्यो दिव्य ब्रह्मानन्दमय लीलाहरूको गुज रहस्य त्यहाँको।
दिया खेल में बिच मोमिन।
दिया खेल में बीच आत्मा, आत्माहरूलाई ब्रह्मात्माहरूलाई दिया प्रष्ट गराइदिनु भयो। खेल में यो संसारमा त्यहाँको एक एक लीलाहरूलाई स्पष्ट पारिदिनु भयो ब्रह्मज्ञानको माध्यमद्वारा।
तो दिल रसकिया हके।
तो दिल अरसकिया धनिए, तो त्यही भएर धनिए धाम धनीले ब्रह्मात्माहरूको दिललाई हृदयलाई अरसकिया परमधाम बनाइदिनु भयो।
जो अरस जिम में इनो तन।
जो निज धाम में इनो तन्ना, इनो तन्ना यी ब्रह्मात्माहरूको मूल तन परात्म स्वरूप निज धाम परमधाममा छ, त्यस्ता ब्रह्मात्माहरूको हृदयलाई परमधाम साक्षात बनाइदिनु भयो।
हके अरसके सुधा सब दई।
धनिए अर्सकी सुध सबदै, धनीले धाम धनी प्राण प्रियतमले सब शुद्ध दई सबै प्रकारको शुद्धि पहिचान गराइदिनु भयो परमधामका एक एक चिजहरूको।
पाई हकीकत मार्फत।
पाई हकिकत मार्फत, पाई प्राप्त भयो ब्रह्मात्मालाई। हकिकत भनेको यथार्थ ज्ञान र मार्फत भनेको पूर्ण पहिचान, परमधामको एक एक यथार्थता अनि पूर्ण पहिचान गराइदिनु भयो।
हका हादी रुहे खिलवत।
श्री राज श्यामाजी रुहे खिलवत, राजी श्यामाजी अनि ब्रह्मात्माहरू खिलवत भनेको एकान्त मिलन स्थान, त्यो मूल मिलावा परमधामको बीचमा त्यहाँ हुने त्यो ब्रह्मानन्दमय प्रेमका सारा लीलाहरूको विषयमा यहाँ एक एक शुद्धि पहिचान गराइदिनु भयो।
ए विच असल वाहिदत।
ए बीच असल वाहेदत्त, वाहेदत्त भनेको अद्वैत, असल भनेको अखण्ड परमधामको बीचमा जुन प्रकारका प्रेममय लीलाहरू हुने गर्दछन् त्यो ब्रह्मानन्दमय लीलाहरूको विषयमा प्रष्ट पारिदिनु भयो।
कहे हुकुमे श्री महामत मोमिनो।
कहे हुक्मे श्री महामत आत्मा, कहे महामती श्री प्राणनाथजी भन्दै हुनुहुन्छ, हे ब्रह्मात्मा, हे मेरा सुन्दर शाहजी, म राजी महाराजको आज्ञाद्वारा यो सारा वृत्तान्तहरू भनिरहेको छु।
हक इसक बोले बेसक।
धनी इस्क बोले बेसक्क, के कुराको टुङ्गो लाग्यो अब भने धनीले, धाम धनीले जुन बोल्नु भएको थियो परमधामको बीचमा, के बोल्नु भएको थियो? मेरो प्रेम सर्वश्रेष्ठ है ब्रह्मात्मा हो, तिमीहरूले बुझ्दैनौ भनेको थियो। त्यो बेसक भयो, अब त्यो शङ्का रहित भयो, धाम धनीले भनेको कुरा स्पष्ट भयो।
इसक रब्द वाहिदत में।
इस्क रब्द वाहेदत में, वाहेदत में त्यो अद्वैत मूल मिलावाको बीचमा इस्क रब्द प्रेमको जुन संवाद भएको थियो हाम्रो, त्यही प्रेमको विषयमा नै।
हका उलट हुए आशिक।
धनी उलट हुए आशिक, धाम धनीले उल्टै आशिक भएर, मासुक भनेको प्रियतम धाम धनी परमधामको बीचमा उहाँले भन्नुभयो मेरो प्रेम ठुलो छ है, तिमीहरूले बुझ्दैन यो कुरा भन्नुभएको थियो। त्यही कुरा प्रष्ट पार्नको लागि नै राजी महाराज यहाँ आशिक भएर यो संसारमा आफै प्रेमी भएर यहाँ हामीलाई प्रेम प्रदान गरिरहनु भएको छ। धनी उलट हुए आशिक, कहे हुकुमे श्री महामत आत्मो, धनी इशक बोले बेशक, इसका रबद वाहेदत में धनी उलट हुए आशिक, धनी उलट हुए आशिक। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुंदर साजी प्रणाम।